Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus संक्रमणबाट बेलायतमा पूर्व गोर्खा सैनिक लीलबहादुर राईको मृत्यु भएको छ। 66 वर्षीय राईको मङ्गलबार लन्डनस्थित नर्थविक पार्क अस्पतालमा मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। राईको मृत्यु कोरोना भाइरस संक्रमणबाट भएको पुष्टि अस्पताललाई उद्धृत गर्दै परिवारका सदस्यले गरेको गोर्खा भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कृष्ण कुमार राईले जानकारी दिएका छन्। कोरोना भाइरसबाट मृत्यु हुने राई सम्भवतः पहिलो नेपाली हुन्। सङ्खुवासभा खाँदबारी नगरपालिका 10 स्थायी घर भई हाल लन्डन साउथ ह्यारोमा बस्दै आएका राई केही दिनअघि अस्पतालमा उपचार गराएर घर फर्किएका थिए। तर मङ्गलबार दिउँसो स्वास्थ्य खराब भएपछि उनलाई फेरि अस्पताल लगिएको थियो। सोही दिन साँझ राईलाई मृत घोषणा गरिएका चिकित्सकले 3 दिनपछि शुक्रबार मात्र मृत्युको कारण कोरोना भाइरसको सङ्क्रमण रहेको पारिवारिक स्रोतलाई जानकारी दिएका हुन्। लन्डनबाट सञ्चालन हुने बी नेपाली अनलाइनका अनुसार सेकेन्ड गोर्खा राइफलमा 17 वर्ष सेवा गरेका राई सन् 2008मा उतै बसोबास गर्ने गरी बेलायत गएका थिए, जहाँ उनी श्रीमती र छोराबुहारीसँगै बसोबास गर्थे। परिवारका सदस्यले करिब 2 दशक अघि उनको मृगौला प्रत्यारोपण गरिएको जनाएका छन्। लन्डनमा अहिले राईको परिवारलाई पनि आइसोलेसनमा राखिएकाले समवेदना व्यक्त गर्न अर्को सूचना जारी गरिने सङ्खुवासभा समाज युकेले जनाएको छ। युरोपका इटाली, फ्रान्स, स्पेनसँगै बेलायतमा पनि पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिसकेको छ। शनिबारसम्म बेलायतमा 3983 जना सङ्क्रमित भएका छन् भने 177 जनाको मृत्यु भएको छ। विश्वभर कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 13,000 नाघेको छ। आइतबार बिहानसम्मको तथ्याङ्क अनुसार कोरोनाबाट विश्वभर 13,025 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसका कारण इटालीमा गएको 24 घण्टामा मात्रै 793 जनाको मृत्यु भएको यो सङ्ख्या एकै दिन भएको मृत्युमा अहिलेसम्मकै सबैभन्दा धेरै भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यो सँगै इटालीमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेहरूको सङ्ख्या 4825 पुगेको छ। त्यहाँ अहिलेसम्म 42 जना 681 जना सङ्क्रमित उपचारका क्रममा छन्। इटालीमा कोरोना सङ्क्रमण तीव्र गतिमा फैलिँदै गएको छ। अहिलेसम्म विश्वका 188 देशमा कोरोना सङ्क्रमण फैलिसकेको छ। त्यसैगरी गएको 24 घण्टामा स्पेनमा 285, अमेरिकामा 68, इरानमा 123, फ्रान्समा 112, युकेमा 56 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी अहिलेसम्म अमेरिकामा 324, स्पेनमा 1398, इरानमा 1556, फ्रान्समा 562, चीनमा 3255ले ज्यान गुमाएका छन्। आइतबार बिहानसम्म कोरोनाबाट विश्वभर 3,68,092 जना सङ्क्रमित भएका छन्। गएको 24 घण्टामा कोरोनाबाट विश्वभर 1638 जनाको ज्यान गएको छ। विश्वभर हालसम्म 94,798 जना सङ्क्रमित उपचारपछि निको भएको तथ्याङ्कमा उल्लेख छ।